हामी एनसेलको अब यो आज त डेटा सेन्टर यो सबै यहाँहरूको यो हेऱ्यौँ। यो बाहेक हामी लैनचौरमा भएको मुख्य भवन जहाँ क्षति पुगेको छ त्यो ठाउँ पनि हामी जान्छौँ, हेर्छौँ र के कति कसरी क्षति भएको छ, अहिले कसरी अब रिकन्स्ट्रक्सनको कामहरू भइरहेको छ, त्यो कुराहरू पनि हेर्ने मन छ। र जेनजी आन्दोलनको जगमा यो सरकार बनेको र नागरिक सरकार भएको कारणले गर्दाखेरि हामीले टेलिकमले पनि केही न केही अब विद्यार्थीहरूको लागि अफर ल्याएको छ र अरू धेरै सुविधाहरू पनि अहिले थप गरिरहेको सन्दर्भमा एनसेलले पनि खास गरेर जेनजीहरूको लागि केही गरोस् भन्ने मेरो पनि चाहना थियो। त्यो चाहना अनुसार एनसेलले जेनजीहरूको लागि भनेर स्कलरसिप झन्डै 100 विद्यार्थीको लागि विभिन्न देशबाट कम्पिटिसन गराएर अब 1 करोडभन्दा बढी करिब यतिकै आसपासमा यहाँहरूले जुन छात्रवृत्ति स्कलरसिपको चाहिँ कुरा अगाडि बढाउनु भएको छ, त्यसले मलाई खुसी लागेको छ र म धन्यवाद भन्न चाहन्छु। साथै जेनजीको प्याक भनेर चाहिँ जेनजीहरूकै लागि भनेर जुन एउटा अफर ल्याउनु भएको छ, यो अफर अलि सजिलोसँग कार्यान्वयन होस् त्यो चाहना पनि छ मेरो। र जेनजीहरूले सुविधा ल्याउन्, नवयुवाहरूले सुविधा ल्याउन् यसबाट। र यसको चाहिँ अब तपाईँ त कम्युनिकेसनमै हुनुहुन्छ, म पनि कम्युनिकेसनकै स्टुडेन्ट भएको कारणले यसलाई अलिकति जेनजीहरूको पहुँचसम्म तपाईँहरूको लागि यो सुविधा छ है भनेर अलिक पुर्याउनु पर्ने रहेछ। हामीले घोषणा गऱ्यौँ अनि घोषणा गरिसके पछाडि चाहिँ त्यो हामीमा मात्रै सीमित रहेर अलिकति अगाडि बढेन भने राम्रो भएन। त्यसैले यहाँहरूले ल्याउँदाखेरि पहिला यस्तो थियो, अब जेनजीहरूको प्याकको लागि यो छ भनेर त्यो अलिकति सुरु गरेर प्रभावकारी रूपमा पुर्याउनु होला। त्यो कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। र यो दुवै कुराहरूको लागि खास गरेर अब यो स्कलरसिपको कुरा, त्यस्तै गरेर जेनजी प्याकको कुरा तपाईँहरूले जुन ल्याउनु भएको छ जनतालाई यो सुविधा पुग्यो। अर्को कुरा चाहिँ एभरेस्ट बेस क्याम्पमा चाहिँ केही गर्न सकिन्छ कि त्यो भूगोलमा जुन हाम्रो त अधिकांश पर्यटन हो, पर्यटकहरू जाने ठाउँ हो, टुरिस्टहरू जाने ठाउँ हो, र त्यहाँ चाहिँ अहिले पनि इन्टरनेटको सुविधा चाहिँ सहज भइरहेको छैन। त्यो सहज नहुँदा विभिन्न गुनासोहरू आइराख्दाखेरि मलाई चाहिँ टेलिकमले गरे पनि एनसेलले गरे पनि, टेलिकम एनसेल यो दुवै चाहिँ हाम्रो सम्पत्ति हो, त्यस कारणले त्यहाँ हुनु पर्यो भन्ने कुराहरू छ।